दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। केपी ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई आज बिहान पक्राउ गरिएको छ। हिजो मैले चर्चा गरेको थिएँ, मर्निङ सोज the day को सन्दर्भ ल्याएको थिएँ र गौरीबहादुर कार्कीको संयोजकत्वको छानबिन आयोगले प्रतिवेदन जो जारी गरेको थियो त्यो प्रतिवेदनमा प्रतिबद्धता व्यक्त गर्दै कार्यान्वयन गर्ने भनेर बालेन नेतृत्वको सरकार गठन हुँदा बित्तिकै पहिलो मन्त्री परिषदको बैठकले यो निर्णय गरेको थियो। त्यो निर्णयलाई कार्यान्वयन गर्ने क्रममा यी गतिविधिहरू भइरहेका छन्। मैले धेरै लामो चर्चा गरिसकेको छु यो विषयमा। भाद्र 23 र 24 गतेका घटनाहरू तत्कालीन सरकारको नेतृत्व गरेका व्यक्तिहरूको अकर्मण्यतापूर्ण कार्यशैलीको परिणाम हो भन्ने कुरा मैले बारम्बार चर्चा गर्दै आएको छु। न्यूनतम पनि नैतिक जिम्मेवारी प्रधानमन्त्रीको हैसियतबाट केपी ओलीले, गृहमन्त्रीको हैसियतबाट रमेश लेखकले र प्रहरी महानिरीक्षकको हैसियतबाट चन्द्रकुबेर खापुङले लिनुपर्ने थियो। उहाँहरूले नैतिक जिम्मेवारी समेत नलिँदा भाद्र 23 गतेको नरसंहारको जिम्मेवार को त? अन्यलता सिर्जना भएको थियो। आयोग गठन भइसकेपछि आयोगले व्यापक अनुसन्धान गरेर सम्बद्ध व्यक्तिहरू सबैसँग बयान समेत लिएर निष्कर्ष निकालिसकेको छ। त्यो निष्कर्षको आधारमा तयार पारिएको प्रतिवेदन सरकारले आधिकारिक रूपमा सार्वजनिक नगर्दै बाहिरी तरिकाले सार्वजनिक भएको छ र त्यसको बारेमा टीका टिप्पणी पनि भइरहेको छ। तर कार्यान्वयन चरणमा यति छिटो छिटो जाला भन्ने अनुमान सायद धेरैले गरेका थिएनन्। गृहमन्त्रीमा सुदन गुरुङको प्रवेशसँगै उनले जो प्रतिबद्धता व्यक्त गरेका थिए, मैले हिजो पनि केही सन्दर्भ उठाएको थिएँ सुदन गुरुङको बारेमा। उनले जेनजी आन्दोलनकै दौरानमा सडकबाट जेनजी आन्दोलनको स्वामित्व ग्रहण गरेका थिए। उनले सेनासँग समन्वय गरेका थिए, राष्ट्रपतिसँग समन्वय गरेका थिए। समग्र त्यो बेलाको असाध्यै डरलाग्दो परिस्थितिलाई शान्ति प्रक्रियामा रूपान्तरित गराउन र जेनजी आन्दोलनकारीहरूलाई सडकबाट घर घर फर्काउन सुदन गुरुङको भूमिका निकै महत्त्वपूर्ण छ र राष्ट्रिय स्वतन्त्र पार्टीलाई जोड्न पनि बालेन शाह र रवि लामिछानेलाई जोड्ने सवालमा सुदन गुरुङको महत्त्वपूर्ण भूमिका छ। त्यसकारण सुदन गुरुङले गृह मन्त्रालयको जिम्मेवारी सम्हाल्दा बित्तिकै पहिलो पूर्व गृहमन्त्री रमेश लेखकको गिरफ्तारी र दोस्रो काम आज बिहान केपी ओलीको गिरफ्तारी। केपी ओली आफ्नो निवासमा सुतिरहनु भएको थियो। उहाँलाई सुत्न दिएर प्रहरीले कुनै किसिमको डिस्टर्ब गरेन। उठिसकेपछि उहाँलाई सूचना गरियो, सूचना गरेर उहाँलाई पक्राउ गरियो। हात हल्लाउँदै केपी ओलीजी प्रहरीको साथमा लाग्नु भएको छ। बालेन्द्र शाहको नेतृत्वमा सरकार गठन हुँदा बित्तिकै मन्त्री परिषदको पहिलो बैठक बस्यो। दर्शकवृन्द, पहिलो बैठकले चारवटा निर्णयहरू गरेको छ। चारवटा निर्णयहरूमा सबैभन्दा महत्त्वपूर्ण निर्णय भाद्र 23 र 24 गते भएको जनदमन, जनहत्या, तोडफोड, हिंसा, आगजनी लगायतका घटनाहरूको छानबिन गर्न जो आयोग गठन गरिएको थियो गौरीबहादुर कार्कीको संयोजकत्वमा, त्यो आयोगले तयार पारेको प्रतिवेदनलाई कार्यान्वयनमा लैजाने भन्ने निर्णय गरेको छ। साथै अर्को प्रवक्ताको रूपमा शिक्षा मन्त्रीलाई तोकेको छ। शहीदहरूप्रति श्रद्धाञ्जली लगायतका निर्णयहरू रहेका छन्। दर्शकवृन्द, त महत्त्वपूर्ण निर्णयको रूपमा मैले धेरै पहिलेदेखि भन्दै आएको थिएँ, मन्त्री परिषदको पहिलो बैठकले केही सन्देशमूलक निर्णय गर्छ जो निर्णयले जनतामा सरकारप्रति आशा जगाउँछ। र यो सँगै यी चारवटा निर्णयको साथमा मन्त्री परिषदले एउटा सन्देश प्रवाह गरेको छ, 100वटा प्रशासकीय क्षेत्रमा सुधार गर्ने, अति सूचीबद्ध रूपमा बाहिर आएका छैनन् ती 100वटा छलाङ मार्ने भन्दा बित्तिकै सुशासनको निम्ति छलाङ हो। सरकारले सार्वजनिक गरेको यो सङ्केत हो। यो सङ्केतको आधारमा आशा जगाएको छ सरकारले। सिंहदरबारमा प्रवेश गर्न साथ बालेनले एउटा चमत्कार देखाउँछन् भन्ने चारैतिर आशा पलाएको थियो। यो भित्र पस्दा बित्तिकै बालेन शाहले मन्त्री परिषदको बैठक बसालेर निर्णय गराए। त मैले भन्दै आएको थिएँ, राष्ट्रपतिबाट बालेन शाहले प्रधानमन्त्रीको शपथ लिए लगत्तै उनले मन्त्रीहरूको सूची तयार गरेर सार्वजनिक गर्नेछन् र मन्त्रीहरूको पनि सोही ठाउँमा, सोही थलोमा शपथ ग्रहण सम्पन्न हुनेछ। मन्त्रीहरूको शपथ गराए लगत्तै मन्त्री परिषदको बैठक बसाल्नेछन् र पहिलो बैठकबाट जनतामा आशा जगाउने खालका केही निर्णयहरू गर्नेछन् पक्कै पनि।
मैले यो धेरै पहिलेदेखि भन्दै आएको थिएँ, दुई तिहाई बहुमतको नजिक राष्ट्रिय स्वतन्त्र पार्टीलाई पुर्याउँदा बित्तिकै बालेन शाह प्रधानमन्त्रीमा नियुक्ति हुने लगभग निश्चित थियो, किनभने उनकै नाम अगाडि राखेर राष्ट्रिय स्वतन्त्र पार्टी चुनावमा होमिएको थियो, जसको कारणबाट यो पूर्वानुमान गर्न सकिने अवस्था थियो कि बालेन नै राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट प्रधानमन्त्रीमा नियुक्ति पाउँछन्, शपथ गर्छन् र उनले केही न केही चमत्कारिक निर्णयहरू गर्छन्, जनतामा आशा जगाउँछन् भन्ने पूर्वानुमान गर्न सकिने अवस्था थियो, जसको आधारमा मैले पनि पूर्वानुमान गरेको थिएँ। मैले भन्दै आएको थिएँ, मैले यही प्रस्तुतिमा पनि मैले पटक पटक भन्दै आएको थिएँ कि बालेन शाहले आफूले शपथ गरेकै दिन आफ्नो मन्त्री परिषदका मन्त्रीहरूको शपथ ग्रहण पनि सम्पन्न गर्नेछन् र सोही दिन उनले मन्त्री परिषदको बैठक बसालेर केही निर्णय गर्नेछन्। त अहिलेको अवस्थामा जनताले आशा गरेको बालेन नेतृत्वको सरकार बनिसकेपछि के आशा थियो त जनतामा? सरकारले के गर्ला भन्ने आशा थियो त? सबैभन्दा महत्त्वपूर्ण आशा हो जेनजी आन्दोलनलाई दमन गर्ने दमनकारीहरूका विरुद्धमा सशक्त कारवाही। त्यसैको निम्ति अन्तरिम सरकार बनेको थियो र त्यसैको निम्ति आयोग गठन भएको थियो, त्यसैको निम्ति फागुन 21 गते निर्वाचनको घोषणा भएको थियो। जेनजी आन्दोलनको जगमा टेकेर भएका यी कामहरू, अन्तरिम सरकार, छानबिन आयोग र निर्वाचनको घोषणा, यी सबैको परिणाम जनताबाट अनुमोदित भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट सरकारको नेतृत्वमा पुगेका 15 जना सदस्यहरू जो छन्, यी 15 जनाको काँधमा गरुङ्गो भारी आइपुगेको छ। गृहमन्त्रीको जिम्मेवारीमा सुदन गुरुङ आइपुगेका छन्, जसले पहिलेदेखि जेनजी आन्दोलनका हत्याराहरूलाई कारवाही गर्छु भन्ने एउटा प्रतिबद्धता गर्दै आएका थिए र साथै उनले जहिले पनि आक्रामक रूपमा भ्रष्टाचारका विरुद्धमा आफ्नो प्रस्तुति दिँदै आएका थिए। एक एक भ्रष्टाचारीहरूलाई मैले कोचेरै छोड्छु, पक्राउ गरेरै छोड्छु, उनीहरूले लुटेको सम्पत्ति राज्यको कब्जामा ल्याएरै छोड्छु र देशको विकास चमत्कारिक ढङ्गले गरेरै छोड्छु, यिनीहरूले लुटेर लिएको सम्पत्तिबाटै यो देशको विकास गर्ने हो, 1 2 3 4 म गरेरै छोड्छु। सुदन गुरुङले यो प्रतिबद्धता व्यक्त गरेका थिए। सार्वजनिक रूपमै उनले प्रतिबद्धता व्यक्त गर्दाखेरि कता कता अनौठो लाग्ने, यो उत्ताउलो पाराले प्रस्तुति दिँदैछन् सुदन गुरुङले भने जस्तो लाग्ने, एउटा आन्दोलनभित्र एउटा कस्तो पात्र जन्मिएको हो यो भन्ने जस्तो लाग्ने, तर उनले जो सम्मान पाइरहेका थिए उनलाई रेस्पोन्स गरिरहेको थियो नेपाली सेनाको नेतृत्वले र अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीजीले, राष्ट्रपति स्वयं रामचन्द्र पौडेलजीले र अरू नेताहरू लगायत स्वयं बालेन शाहले पनि सुदन गुरुङलाई जुन खालको रेस्पोन्स दिएको थियो त्यो रेस्पोन्सको आधारमा सुदन गुरुङको व्यक्तित्वमा केही हैसियत छ भन्ने सन्देश उनले प्रवाह गरेका थिए। सुशीला कार्कीलाई पनि खबरदारी गर्न सुदन गुरुङ पछि परेका थिएनन्। गृहमन्त्री ओमप्रकाश अर्याललाई पनि खबरदारी गर्न सार्वजनिक रूपमै सुदन गुरुङ पछि परेका थिएनन्। जेनजी आन्दोलनकारीहरूको मागलाई सम्बोधन गरेन, यसले जेनजी आन्दोलनका दमनकर्ताहरूलाई कारबाही गर्न अगाडि बढेन भनेर गृहमन्त्री ओमप्रकाश अर्यालको चर्को आलोचना गरेका थिए सुदन गुरुङले, जबकि त्यहीँनिर बालेन शाह एक शब्द कहिल्यै पनि बोलेको सुनिएन यो सन्दर्भमा। न त प्रधानमन्त्रीको आलोचना गरे बालेन शाहले, न त गृहमन्त्री ओमप्रकाश अर्यालको आलोचना गरे। व्यक्तिगत रूपमा भेट्दा बालेन शाह र तत्कालीन गृहमन्त्री ओमप्रकाश अर्याल बीचमा के वार्ता भयो जानकारी बाहिर आएन। प्रधानमन्त्री सुशीला कार्की समक्ष पनि बालुवाटारमा 2-3 पटक भेटेका खबरहरू बाहिर आए, तर संवाद के भयो भन्ने कुरा बाहिर आएन। एक दुईटा सन्देश आउँथे, गृहमन्त्रीको र बालेन शाहको कुरा मिलेन, प्रधानमन्त्री सुशीला कार्कीको र बालेन शाहको कुरा मिलेन, यस्ता खालका प्रतिक्रियाहरू सञ्चार माध्यम मार्फत सार्वजनिक भइरहेका हुन्थे। तर ती आधिकारिक प्रतिक्रियाहरू थिएनन्, अनुमानको भरमा सार्वजनिक भएका प्रतिक्रियाहरू हुन्थे, जो प्रतिक्रियालाई पुष्टि गर्ने खालको गतिविधि फेरि सुदन गुरुङबाट आउँथ्यो। सुदन गुरुङले सार्वजनिक कार्यक्रममै जब गृहमन्त्री र प्रधानमन्त्रीप्रति असन्तुष्टि व्यक्त गर्थे र बालुवाटारको ढोक्कैमा जेनजी आन्दोलनकारीहरूको नाराबाजी सुरु हुन्थ्यो प्रधानमन्त्रीकै विरुद्धमा र जेनजी आन्दोलनका दमनकर्ताहरूलाई कारबाही गर भन्ने जेनजी आन्दोलनकारीहरूको मुख्य माग भइरहेको सुनिन्थ्यो। तर अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीजीले राष्ट्रवासीका नाममा पहिलो पटक सम्बोधन गर्दै गर्दा उहाँले भन्नुभयो, मलाई जेनजी आन्दोलनकारीहरूको माग सम्बोधन गर्ने राष्ट्रपतिबाट कार्यादेश छैन, मैले पाएको कार्यादेश प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गराउने हो। त्यो निर्वाचन मात्र एक सूत्रीय मेरो अभियान हो। सुशीला कार्कीजीले यसरी सार्वजनिक गरिदिएपछि जेनजी आन्दोलनकारीहरू थप उत्तेजित बनेका थिए। स्वयं सुदन गुरुङ आफ्नो उत्तेजना बाहिर सार्वजनिक गरिरहेको देखिन्थे। यसबाट पनि सुदन गुरुङप्रति अलिकति आश्चर्य व्यक्त गर्ने गरिन्थ्यो बाहिरबाट। अकस्मात राष्ट्रिय स्वतन्त्र पार्टीमा सुदन गुरुङ समेतको प्रवेश, बालेन समेतको प्रवेश र बालेनको समग्र टिमको प्रवेश सँगसँगै मैले हिजो पनि चर्चा गरेको छु दर्शकबिन, बालेन शाहलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गराउँदै गर्दा सुदन गुरुङले कुलमान घिसिङलाई पनि उनको पार्टी बैठकबाटै पाखुरा समातेर राष्ट्रिय स्वतन्त्र पार्टीमा पुर्याएका थिए। त्यो घटनाले एउटा तरङ्ग ल्याएको थियो, नयाँ शक्ति अति शक्तिशाली शक्तिको रूपमा विकसित हुन्छ। अब पुराना राजनीतिक शक्तिहरू किनारा लागे, सधैँका लागि किनारा लागे भन्ने सन्देश प्रवाह भएको थियो। तर अकस्मात कुलमान घिसिङजीलाई कुन शक्तिले विभाजन गरायो त्यो उहाँले बुझ्ने कुरा हो, कि त विभाजन गराउने शक्तिले जानेको होला कि त कुलमान घिसिङजीलाई नै जानकारी होला। तर उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिएको अवस्थाबाट बाहिरिनुभयो। उहाँको कहाँनिर के विषयमा स्वार्थ पुरा भएन, चर्को रूपमा बालेन शाहलाई र रवि लामिछानेलाई आरोपित गर्दै उहाँ आफ्नो छुट्टै अभियानमा लाग्नुभयो, जो अभियानको परिणाम उहाँले पश्चाताप गर्नुपर्ने अवस्थामा पुगेको महसुस गरिराख्नु भएको छ। अहिले जो जसलाई आरोपित गरे पनि के गर्छस् मङ्गले आफ्नै ढङ्गले भन्ने अवस्थामा कुलमान घिसिङजी पुग्नु भएको छ। अब अर्को एउटा नयाँ शक्तिको रूपमा उदाएका व्यक्तित्व पूर्वतिरको धरानबाट हर्क साम्पाङ राई हुनुहुन्थ्यो। उहाँलाई पनि नयाँ शक्तिसँग जोडेर सशक्त नयाँ शक्ति बनाएर अगाडि बढ्नको निम्ति चारैतिरबाट दबाब आयो। दबाब आउँदा आउँदै पनि उहाँले बालेन शाहको विरुद्धमा पनि वाहियात किसिमका आरोपहरू लगाउँदै जानुभयो, रवि लामिछानेको विरुद्धमा पनि त्यस्तै खालका आरोपहरू लगाउँदै जानुभयो। अन्तत उहाँले पनि आफ्नो नाडी छाम्नुभयो, कति हैसियत रहेछ भन्ने कुरा बुझ्नुभयो आफैले। मै हो प्रधानमन्त्री भन्दै दाबी गर्दै आउनु भएको थियो, तर उहाँले प्रधानमन्त्री बन्ने हैसियत त धेरै टाढाको कुरा, निरीह अवस्थामा संसदमा प्रस्तुति उहाँको रहने भयो। तथापि सत्य बाटोमा लागियो भने सानो शक्ति भए पनि त्यो शक्तिको आवाज सशक्त बन्छ भन्ने कुरा विघटित प्रतिनिधि सभामा एकल व्यक्तिको रूपमा नेपाल मजदुर किसान पार्टीका सदस्य नेता प्रेम सुवाल उदाहरणको रूपमा हामी समक्ष जहिले पनि प्रस्तुत भइरहनुभयो। उहाँले एमसीसी सम्झौताको पनि जमेर विरोध गर्नुभयो, एसपीपीको पनि जमेर विरोध गर्नुभयो, नागरिकता विधेयकको पनि जमेर विरोध गर्नुभयो। अझ त्योभन्दा अघिका घटनाहरू भन्दै जाने हो भने धेरै जति पनि राष्ट्रघात जन्ने क्रियाकलापहरूमा राजनीतिक दलका नेताहरू घिसारिएर जान खोज्थे, त्यो बेला एक मात्र प्रेम सुवाल यस्तो सांसदको रूपमा प्रस्तुत हुन्थे जसले समग्र नेपाली जनताको आवाज बोलिरहेको सुनिन्थ्यो। प्रेम सुवाल जब रोस्ट्रममा उभिएर बोल्ने मौका पाउँथे, उनी बोल्न सुरु गर्दा बित्तिकै नेपाली जनताका, खास गरेर देशभक्त नेपाली नागरिकहरूका कान ठाडा हुन्थे, आँखा तेजिला हुन्थे। त्यो हैसियत हर्क साम्पाङले बनाउन सक्छन्। त्यो हैसियतका साथ हर्क साम्पाङले आफूलाई प्रस्तुत गर्दै गए भने उनको ओजपूर्ण व्यक्तित्व संसदमा उपस्थिति भएको रहेछ भन्ने सन्देश प्रवाह हुन्छ। तर यहाँनिर अर्को एउटा हेक्का राख्नै पर्ने कुरा के हो भनेपछि हर्क साम्पाङजीले जसरी बालेन शाहलाई आरोपित गर्दै आउनुभयो, त्यो आरोपलाई पुष्टि गर्ने ठाउँ, त्यो आधार हर्क साम्पाङजीसँग छैन। जसरी पूर्ववर्ती केपी ओली नेतृत्वको सरकारले रवि लामिछाने विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरणका नक्कली मुद्दाहरू लगाएर घेराबन्दीमा पारे, तर आज त्यही रवि लामिछाने विरुद्ध लगाइएका आरोप र ती नक्कली मुद्दाहरूकै कारणबाट केपी ओलीको के हालत भयो, शेरबहादुर देउवाको के हालत भयो हामीले देखिरहेका छौँ। गगन थापाहरूको के हालत भइरहेको छ त्यो सबै हाम्रा सामु स्पष्ट छ। कसैप्रति कुनै पनि खालको आरोप लगाउने बेलामा त्यो आरोपलाई पुष्टि गर्ने आधार आफूसँग छ कि छैन, यो विषयमा सबभन्दा पहिले आफू स्पष्ट हुनुपर्ने हुन्छ। गगन थापाजीले संसदको बैठकमा रवि लामिछानेले सहकारी ठगी गरेको प्रमाण मसँग छ भनेर बारम्बार एउटा कागजको चिरकटोलाई हल्लाएर आफ्नो बहादुरी प्रदर्शन गर्नुभएको थियो। उहाँले एकपटक होइन, 2 महिनासम्म लगातार उहाँले त्यो चिरकटो हल्लाउनु भयो, तर त्यो चिरकटो कहाँ छ? गगन थापासँग त्यो चिरकटो खोज्नुपर्ने आवश्यकता बोध कसैले गरेन, कुनै न्यायिक निकायले गरेन, कुनै प्रहरी निकायले गरेन, कुनै सरकारी वकिलको निकायले गरेन।
के त्यो जवाबदेहिता छैन? संसदमा हल्लाएको त्यो कुनै एकजना सांसदलाई फसाउनको निम्ति भनेर हल्लाएको नक्कली कागजको चिर्कटो सक्कली कागज हो भनेर जो दाबी गरिएको थियो, खोइ त सक्कली भएपछि त्यो देखाउनु पर्यो। आरोप लगाएको व्यक्तिलाई जेलमा पठाएर मात्र भएन नि त, शक्तिको प्रयोग गरेर कुनै एउटा पार्टीको नेतालाई जेलमा पठाउने, तर उसलाई जेलमा पठाउने आधार जो बनाइएको थियो त्यो आधार प्रमाणको रूपमा देखाउन नसक्नु भनेको यो त भयङ्कर कमजोरी हो त राजनीतिक रूपमा, यो त नैतिकताको विषय पनि हो। तर गगन थापाजीले त्यो नैतिक जिम्मेवारी बोध गर्न सक्नु भएन। जनताले जसको कारणबाट उहाँलाई गम्भीर खालको दण्ड त दिए, उहाँलाई पनि राजनीतिबाट किनाराकृत गरिदिए। फागुन 21 गते सम्पन्न भएको चुनावमा धेरै नेताहरूले पराजय भोग्नु पर्यो। कारण के स्पष्ट छ, रवि लामिछानेका विरुद्ध राजनीतिक प्रतिशोधको मुद्दा नलगाइएको भए जेनजी आन्दोलन पनि हुने थिएन र जेनजी आन्दोलन नभएको भए नेपाली काङ्ग्रेस र नेकपा एमालेको 2/3 बहुमतको सरकारले हेलिकप्टरमा चढेर भाग्नु पनि पर्ने थिएन र फागुन 21 गते निर्वाचन घोषणा पनि हुने थिएन। किनभने मिसन 84 भनेर सबै राजनीतिक पार्टीका नेताहरूले नारा लगाउँदै आउनु भएको थियो। त्यो मिसन 84 को तयारीमा सबै अगाडि बढिराख्नु भएको थियो। त्यो मिसन 84 पनि नेपाली काङ्ग्रेस र नेकपा एमालेको जबरजस्त उपस्थिति हुन सक्थ्यो। नेपाली कम्युनिस्ट पार्टीको पनि जबरजस्त उपस्थिति हुन्थ्यो होला। अहिले जुन हैसियतमा राष्ट्रिय स्वतन्त्र पार्टी पुगेको छ, यो हैसियत राष्ट्रिय स्वतन्त्र पार्टीको नहुन पनि सक्थ्यो। के कारणले यो हैसियतमा पुग्यो त राष्ट्रिय स्वतन्त्र पार्टी? स्पष्ट छ कुरो। रवि लामिछानेका विरुद्धमा नक्कली मुद्दा लगाएपछि नेपाली जनतामा रवि लामिछानेप्रति ठुलो सहानुभूति पैदा भयो। यो हामीले देखेको कुरा हो, महसुस गरेको कुरा हो। अझ भन्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा 42-43 लाख जनताले रवि लामिछाने विरुद्ध राजनीतिक प्रतिशोध भयो भन्ने सवालमा सहमति जनाउँदै जो हस्ताक्षर अभियानमा सहभागिता जनाए, अझ त्यो बेला आर्थिक सहयोग समेत गरे नेपाली नागरिकहरूले, त्यसबाट पनि स्पष्ट भइरहेको थियो कि यति ठुलो संख्या 42-43 लाखले दस्तखत गर्दा पनि केपी ओली नेतृत्वको सरकारले रवि लामिछाने विरुद्धको सहकारी ठगीको प्रमाण के हो त? कमसे कम खोजी गरिदिएको भए, जब प्रमाणै भेटिँदैन थियो, प्रमाण नभेटिएपछि गर्ने के त? मुद्दाहरू फिर्ता लिने। जसरी मुद्दाको सुरुवात गरिएको थियो, मन्त्री परिषदको बैठक बसालेर मुद्दा चलाउने निर्णय गरिएको होइन। के को आधारमा त्यो मुद्दा चलाइएको थियो? संसदीय छानबिन समितिको प्रतिवेदनको जगमा टेकेर मुद्दा चलाइएको थियो। त्यो प्रतिवेदनमा कतै लेखिएको छैन रवि लामिछानेले सहकारीको ठगी गरेका छन् भन्ने कुरा। किन मुद्दा चलाइयो त? आन्दोलनको वातावरण नबन्दै गम्भीरतापूर्वक केपी ओली नेतृत्वको सरकारले यो विषयमा निर्णय लिनु पर्दथ्यो। मैले त बारम्बार जुन मन्त्री परिषदको बैठकले निर्णय गरेर नक्कली मुद्दा लगायो, त्यही मन्त्री परिषदको बैठकले यो मुद्दा फिर्ता लिनु उपयुक्त छ। नजिरहरू छन्। मैले तत्कालीन मनमोहन अधिकारीको नेतृत्वको सरकारले चलाएको मुद्दा र मुद्दा त्यही मन्त्री परिषदले निर्णय गरेर फिर्ता लिएको दृष्टान्त दिएको थिएँ। धेरै पटक चर्चा गरेँ मैले फिर्ता लिएको मुद्दाको बारेमा। सरकारवादी फौजदारी मुद्दै थियो। त यो रवि लामिछाने विरुद्धको लाग्नै नसक्ने मुद्दा फिर्ता लिन नसक्ने कारण के थियो? केही थिएन नि त। फिर्ता ल्याऊ है भनेर 40-42 लाखको बृहत जनअदालतबाट सुझाव आउँदा पनि केपी ओली प्रधानमन्त्रीलाई कानमा ठेटी लगाएरै बस्नुभयो। उहाँको बुद्धिको बिर्को खुलेन। उहाँले विवेकलाई यसरी बन्द बनाएर राख्नुभयो, चकित बनाइदिनु भयो सबैलाई। जहाँ जानुहुन्छ उहाँको विरुद्धमा नारा लाग्यो। यो के हो? किन मेरो विरुद्धमा नारा लाग्यो? कमसेकम सोच्नु पर्थ्यो। संसदमा विरोध भइरहेको छ, सडकमा विरोध भइरहेको छ, शान्तिपूर्वक विरोध भइरहेको छ। त त्यो शान्तिपूर्वक विरोधलाई पनि उहाँले दमन गरेरै आफ्नो निरङ्कुशता कायम राख्ने, आफ्नो अधिनायकवादी कार्यशैलीलाई निरन्तरता दिने, भ्रष्टाचारीहरूसँग शुभलाभ प्राप्त गर्ने। हामीले देख्यौँ नि दर्शकवृन्द, विद्युत प्राधिकरणको विद्युत प्रयोग गरेपछि विद्युत महसुल तिर्नुपर्ने प्रत्येक नागरिकको कर्तव्य हो। तर यो देशका लुटेरा उद्योगपति आवरणका जो व्यापारीहरू छन्, राजस्व मारा व्यापारीहरू, उनीहरूले विद्युत महसुल तिर्नु नपर्ने केपी ओली नेतृत्वको सरकारले मिना गरिदियो। उनीहरूलाई मिना गर्न हुँदैन भनेर आवाज उठाउने कुलमान घिसिङलाई बर्खास्त गर्यो। बर्खास्त गर्न हुँदैन भनेर सडकमा आन्दोलन गर्दाखेरि उनीहरूमाथि दमन फेरि।
लाठीचार्ज, हरेक किसिमको दमन चक्र चलायो। त्यो बेला पनि कतै पनि सडकको आवाज सुन्ने ध्यान केपी ओली नेतृत्वको सरकारमा पाइएन, त्यो दृष्टि नै देखिएन। केपी ओली प्रधानमन्त्री भएर काम गर्ने क्रममा सबै भ्रष्टाचारीहरू पुरस्कृत भए, सबै भ्रष्टाचारीहरू झनै उत्साहित हुने अवस्था भयो, बिचौलियाहरूको स्वार्थमा तमाम नियुक्तिहरू भए। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको 2/3 बहुमतको नजिक नजिक पुगेको शक्ति साथ बालेन शाहको नेतृत्वमा सरकार बनेको छ। सरकार नबन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले सूचना सार्वजनिक गरेको छ। पूर्ववर्ती सरकारहरूबाट नियुक्ति पाएका सबै राजनीतिक नियुक्तिहरू पाएका व्यक्तिहरूले राजीनामा गर्नुहोस्। तर केही केही फाटफुट्ट हिजो मान्यधिवक्ता सविता भण्डारीले बरु राजीनामा गर्नुभयो, जो अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीजीबाट नियुक्ति पाउनु भएको थियो। उहाँले सुशीला कार्कीजी प्रधानमन्त्रीबाट पदच्युत हुँदा बित्तिकै त्यो राजनीतिक नियुक्ति पाएकी सविता भण्डारीजीले राजीनामा गरेको घोषणा गरिदिनु भयो। त्यही किसिमबाट राजनीतिक नियुक्ति पाएको गभर्नर हो कि होइन, राष्ट्र ब्याङ्कको गभर्नर, उनले नैतिक आधारमा स्वाभाविक रूपमा मार्ग प्रशस्त गरिदिनु पर्ने हो। उहाँ एक त गैर कानुनी ढङ्गले असंवैधानिक रूपमा नियुक्ति लिनुभएको थियो। राष्ट्र ब्याङ्कको गभर्नर बन्नको लागि कुनै पनि राजनीतिक दलको कार्यकर्ता रहनु हुँदैन, राजनीतिक दलको सदस्य नरहेको व्यक्ति मात्र योग्य उम्मेदवार बन्न सक्छ नेपाल राष्ट्र ब्याङ्कको गभर्नरको लागि। तर यी विश्वनाथ पौडेल चितवन जिल्लाबाट नेपाली काङ्ग्रेसको तर्फबाट 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा उम्मेदवार बन्नुभएको थियो र पराजित हुनुभएको थियो। त्यो समाचारको रूपमा आयो, समाचारहरू प्रशस्त आए, तर टेर पुच्छर लगाएन केपी ओली नेतृत्वको सरकारले, गभर्नरमा नियुक्ति गरेरै छोड्यो। सर्वोच्च अदालतमा रिट पुग्यो, सर्वोच्च अदालतले पनि सरासर बेइमानीपूर्ण निर्णय गर्यो। त्यो बेला सर्वोच्च अदालतले विवेक पुर्याएर निर्णय गर्नु पर्दथ्यो। कुनै पनि राजनीतिक दलको कार्यकर्ता, दलको सदस्यले नेपाल राष्ट्र ब्याङ्कको गभर्नर बन्न पाइँदैन, बनाउन पाइँदैन भन्ने कानुनी व्यवस्था छ नि त हाम्रो। त्यो कानुनी व्यवस्थाको बर्खिलाप हुने गरिकन सरकारले गरेको निर्णयलाई सर्वोच्च अदालतले रोक्नु पर्दैन थियो। किन रोकेन सर्वोच्च अदालतले? बेइमानी भयो कि भएन यहाँ? यस्तै खालका बेइमानीपूर्ण निर्णयहरू सर्वोच्च अदालतबाट एउटा मात्र होइन दर्शकबिन, दर्जनौँ भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गर्ने पार्टी नेकपा एमाले हो। नेकपा एमालेको पार्टी कार्यालय भवन निर्माण गर्नको निम्ति एउटा विवादास्पद छवि भएको व्यापारीबाट करोडौँ अनुदान लिने निर्णय गर्नुभयो केपी ओलीजीले। आफू प्रधानमन्त्री हुनुहुन्छ, कर छलीमा आरोपित भएको व्यक्ति र राज्य कोषमा दाखिला गर्नुपर्ने रकम दाखिला गर्न बाँकी रहेको व्यक्ति, उसले बुझाउनु पर्ने राज्य कोषको रकम बुझाएको थिएन। त त्यस्तो व्यक्तिबाट उहाँले आफ्नो पार्टी कार्यालय निर्माणको निम्ति नजराना लिने निर्णय गर्नुभयो। बाकायदा शिलान्यास नै भयो, अझ जग्गा दान समेत गर्यो र पार्टी कार्यालय भवन समेत आफैले निर्माण गरिदिने निर्णय पनि गर्यो। त्यत्रो दानी व्यक्तिले राज्य कोषमा दाखिला गर्नुपर्ने रकम दाखिला किन गरिरहेको छैन, यो हेर्नु पर्थ्यो कि पर्दैन थियो? धेरै ठाउँहरूमा भाटभटेनी नामका व्यापारिक कारोबारहरू सञ्चालनमा आइरहेका छन्। ती भाटभटेनी नामका व्यापारिक कारोबार सञ्चालन भइरहेका ठाउँहरूमा मूल्य अनुगमन भइरहेको छ कि छैन? कति चर्को चर्को छ मूल्यहरू। हामी बजार अन्य क्षेत्रमा जाउँ, कुनै सामानको मूल्य सोधौँ र भाटभटेनीमा गएर सोधौँ त कैयौँ गुणा मूल्य बढाएर राखिएको देखिन्छ। एकजना युवाले संसदको गेटै अगाडि आफ्नो शरीरमा मट्टीतेल खन्याएर आगो लगाएर मृत्युवरण गरे। उनले आफ्नो शरीरमा मट्टीतेल खन्याएर आगो लगाउनुभन्दा पहिले लामो मृत्युपत्र सार्वजनिक गरेका छन्। उनले सार्वजनिक गरेको मृत्युपत्रले भाटभटेनीका साहु मिनबहादुर गुरुङमाथि कस्तो खालको आरोप लगाइएको छ, सामान सप्लाई गर्ने व्यक्तिहरू कसरी लुटिएका छन् भाटभटेनीबाट, यो लुट्ने छुट कसले दियो? सरकारहरूले हो कि होइन? अनुगमन गर्ने कि नगर्ने? मैले धेरै पटक चर्चा गर्दै आएको छु दर्शकबिन। हुन त बालेन शाहले काठमाडौँ महानगरपालिकाको मेयरको जिम्मेवारी सम्हाल्दै गर्दा विद्यालयहरूमा भएको लुटलाई रोक्नको निम्ति धेरै प्रयास गर्नुभयो उहाँले। उहाँको प्रयास प्रशंसनीय रह्यो। उहाँले 20,000 नेपाली युवाहरूलाई विभिन्न विद्यालयहरूमा छात्रवृत्ति पनि दिलाइदिनु भयो। अतुलनीय काम थियो त्यो। राजनीतिक दलका कुनै पनि नेताहरूले गर्न नसकेको काम थियो त्यो। बालेन शाहले महानगरपालिकाको तर्फबाट गरेर देखाउनु भएको थियो। विद्यालयहरूबाट भएको लुट अनुगमन गराउनै पर्नेछ। स्वास्थ्य क्षेत्रबाट विभिन्न निजी क्षेत्रका अस्पतालहरू लुटेराहरूका साम्राज्य भइरहेका छन्। लुटेराहरूले यसरी लुटेका छन्, यसरी लुटेका छन्। यो लुटबाट नेपाली जनतालाई कसरी बचाउने? एउटा सुशासन शाखा नै खडा गर्नुपर्ने अवस्था देखा परिरहेको छ। सुशासन कार्यालय, जो सुशासन कार्यालयमा लुटेराहरूबाट लुटिएका जनताले उजुरी गर्न पाउने एउटा संयन्त्र खडा होस्। मैले सरकारको ध्यान आकर्षण गराएको हो यो। हिजो मात्र शपथ ग्रहण गरेको छ, मन्त्री परिषदले एउटा गम्भीर निर्णय गरेको छ। भ्रष्टाचार विरुद्ध यो सरकार आक्रामक रूपमा अगाडि बढ्छ, यो भाष्य स्थापित भइसकेको छ। यो विश्वास आम नेपाली जनतामा पनि छ। भ्रष्टाचार विरुद्ध आक्रामक रूपमा अगाडि बढ्नको निम्ति भ्रष्टाचारबाट पीडित भएका नागरिकहरूले उजुरी गर्ने कहाँ हो, त्यो उजुरी गर्ने निकाय चाहियो। अस्पतालहरूबाट लुटिएकाहरूले उजुरी गर्ने ठाउँ चाहियो। स्कुल कलेजहरूबाट लुटिएका नागरिकहरूले उजुरी गर्ने ठाउँ चाहियो। वैदेशिक रोजगार व्यवसायीहरूबाट लुटिएकाहरूले उजुरी गर्ने ठाउँ चाहियो र उजुरी हेर्ने निकाय गृह मन्त्रालयलाई त्यतैबाट अनुगमन गराउने काम हुनु पर्यो। यसतर्फ यदि क्रियाशीलता देखाइयो भने सुशासनको प्रस्थान बिन्दु यो यति राम्रो भएर जानेछ, सरकारले यसतर्फ पनि ध्यान पुर्याउन आवश्यक छ। त दर्शकवृन्द, सरकारले पहिलो दिन नै मन्त्री परिषदको बैठकबाट गरेको छ निर्णय कि कार्की आयोगले सार्वजनिक गरेको प्रतिवेदनलाई कार्यान्वयनमा लैजाने। त्यो कार्की आयोगको प्रतिवेदन कार्यान्वयनमा जान साथ को को हुन् त भाद्र 23 का जनहत्याराहरू कार्की आयोगले किटानी गरेको छ। दण्ड सजाय कसलाई कति भनेर पनि तोकेको छ। धेरै सुधारका सुझावहरू पनि आएका छन् कार्की आयोगबाट। धेरै क्षेत्रमा सुधारका सुझावहरू छन्। अदालतमा, प्रेस क्षेत्रमा, सरकारमा, यी सबै ठाउँमा जो सुधारका सुझावहरू आएका छन् ती मननीय छन्। सुधार गर्नै पर्ने क्षेत्रमा सुझावहरू पनि आएका छन्। त्यसकारण त्यो विषयमा नकारात्मक टिप्पणीहरू पनि कतै कतैबाट आएका छन्। ती नकारात्मक टिप्पणी गर्नेहरूलाई पनि नयाँ सरकारले नयाँ गतिका साथ काम गर्दै जाने हो भने ती सबै क्षेत्रमा सुधार गर्न पनि सकिन्छ। सुधार गर्नुपर्ने धेरै ठाउँ छन्। विकृति, विसङ्गति र व्यथितिको जग राजनीतिक दलका नेताहरूले 3.5 दशकसम्म रोपेका बिरुवाहरू, ती गहिरो जरा धेरै तलसम्म पुगेका छन्। ती जरा उखेल्न अलिकति टाइम लाग्ला, तर सुरुवात आवश्यक छ। मर्निङ सोज the day को सङ्केत सरकारले दिएको छ, जनतामा आशा पलाएको छ। दर्शकवृन्द, हेर्दै जाउँ, अगाडि नराम्रा काम गरेछ भने खबरदारी गर्दै गरौँला, राम्रा काम गर्यो भने त सरकारलाई प्रोत्साहन पनि त दिनै पर्यो नि, कि कसो? तपाईँहरूको कमेन्ट यो युट्युबको कमेन्ट बक्समा अपेक्षा गर्छु दर्शकवृन्द। हस्, नमस्कार, म निमकान्त पाण्डे।